यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, भ्लगर हुनु कति गाह्रो छ। नमस्ते सेवारो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलै छु र तपाईँहरू सबैजना स्वागत छ यो मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। आजको भ्लग चाहिँ हामी चाहिँ बाँस बोक्दैछौँ, हरियो बाँस। यहाँ हाम्रो यो आजभोलि मेरो भ्लगमा निकै आइसकेको छ। यहाँ पछाडि हाम्रो थर्ड बोस तराईबाट हिजो आइरहेछ थर्ड बोस। ए लास्ट बोस पो त यो त, लास्ट बोस नि त। सेरे दाई फर्स्ट बोस, म सेकेन्ड, थर्ड तिलिङ्गा, फोर्थ यो लास्ट।
ला तिमी फर्स्ट यता छ भाइ, फर्स्ट यता म त कहाँ होला भनेको।
उल्टोबाट त फर्स्टै हो। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरू सबैजनालाई एडभान्समै ह्याप्पी दसैँ। हाम्रोतिर चाहिँ अब दसैँ भाइब्स चाहिँ लाग्दैछ, भर्खर सुरु हुँदैछ, आजबाट चाहिँ सुरु हुँदैछ दसैँमा चाहिँ। हे को जरा यहाँ चाहिँ हाम्रो दसैँ भाइब्स यतिखेर चाहिँ दसैँ बोलाउँदै हुनुहुन्छ यहाँ हाम्रो माइजू बाजे तारावीर।
अन्त भाउजू खजेर गएको थिएँ,
यहाँ दसैँको भाइब्स चाहिँ यतिखेर आउँदैछ।
नमस्ते भाउजू भेट्नु भनेर आएको नि यो।
भेटिहाल्नु भयो त।
यतादेखि बाटो बनाइदिउँ होला।
यहाँ हाम्रो दर्शकबिनहरू
चम्पल भयो त्यहाँ आउनु बित्तिकै यस्तो काम गरिहाल्छ। अलिक के हो यस्तो भन्ने हो।
यहाँ बाटो खनाइ छ अहिले चाहिँ यतिखेर दसैँ।
साँच्ची यता माथि सबै कुपेर जाँदैछ।
कोप कोप।
अलि खोप्न यसो अलि खोइहाले, यसो गर्नुपर्छ समीरले खोइहाले त।
अरे ला
होस् तर समीरले यो के भएको बाबुसँग चाहिँ मुखमा राखेको तिमी के होला त?
एबी बाउला।
बाबुसँग चाहिँ नबोले।
र अब हामी चाहिँ यता जानुपर्ने हुन्छ, यहाँबाट बाँस बोक्नु चाहिँ
जङ्गलको बाटो अन्त
जङ्गलको बाटो छ। अघि बिहानै हामी चाहिँ करिब 3 3:30 बजे उठेर चाहिँ महादेव र म चाहिँ यता बाँस काटी आएर
अहिले फेरि
बाँस काट्दा काट्दा गएर अनि खाना खाएर अनि 2 मिनट 25 सेकेन्ड आराम गरेर चाहिँ अहिले चाहिँ हामी बाँस कति 15 खेप बोकिसक्यौँ। अब करिब करिब 25 खेप बोक्छौँ अनि चाहिँ बल खेल्न जान्छौँ। त्यही हो।
कपाल मलाई छोडेर त्यही हो।
अनि त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला मिस्टर तिगेला युट्युब च्यानललाई, के होइन हो।
हो
हामीले यहाँबाट अब लानुपर्ने हुन्छ बाँस काट्दा काट्दा बिहान हामी चाहिँ अलिक केटाकेटी परेर, यी मेरो चाहिँ बाल श्रमिकहरू मात्रै छ, म चाहिँ यिनीहरूको कमान्डर हो अस्तिदेखि। हामी चाहिँ यसो छोटो मोटो बोक्छौँ। यहाँ चाहिँ हामी अब यो बाँस चाहिँ यति चाहिँ ओसार्नु पर्ने हुन्छ हामीले चाहिँ। अनि त्यही हो, के गर्नु। सुरजको गर्लफ्रेन्डलाई के भन्न चाहन्छ भने भनिहाल भनिहाल, लजायो केटो। गर्लफ्रेन्ड छ भने छैन यसको चाहिँ
मेरो त कहाँ हुन्छ
केटो लजायो भन्न, छ कि छैन भन्न।
के हो, कहाँ छैन
अनि ए तिमीहरूको मेरो त 5वटा पो छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, भ्लगर हुनु कति गाह्रो छ। बाल श्रमिकहरूले पनि बोक्दैछ। खोइ अर्को
तलै छु।
त्यो अलिक लुतेछ।
गल्यो भने भन है, म तिमीहरूलाई पनि बोक्छु।
गलियो सम्झाइ।
बिचमै म नै अहिले गलेको छु कि। यो मेरो दुःख हेरेर चाहिँ तपाईँहरूले एक सब्सक्राइब गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति मेहनत गर्दैछु म।
के को मेला? आज एक
अहिले चाहिँ हामी करिब करिब यतिखेर मध्यान्तरतिर आइसकेको छौँ। अहिले चाहिँ 3 बजेको छ। अब हामी चाहिँ 5 बजेसम्म काम गरेर बल खेल्न जान्छौँ। यहाँ हाम्रो दसैँमा बाटो खनाइ मचिरहेको छ।
यो बाटो खन्न सक्नु आँट्यो अब कहाँ यहाँसम्म बग्यो, यहाँसम्म हो।
यतिखेर चाहिँ करिब करिब सकिन आँट्यो।
त्यहाँदेखि माथि पनि जानु र।
कि अझै माथि पनि जाने विचार छ, माथि दुर्गे चोकसम्म होइन?
तपाईँ जानु न त्यहाँसम्म चाहिँ।
गर्नु त नै भन्दिनँ नि हामी, गर्ने त हो नि।
हामी गर्नु भने पनि गर्दैनौँ है अब चाहिँ।
दीक्षा
सफा काम त सुन्नु साखा दुईजनाले जिस्काएर त डराइदिनु।
ल बाजे,
यहाँ के
हामी चाहिँ यहाँ हिँड्दैछौँ। गलिसक्यो केटाहरू यार।
यिनीहरू मिच्दैन सबैले, यिनीहरू त्यो क्यामेरा पछाडि पछाडि बस्दो रहेछ। त्यो हिँड्न भन्छु किन भन्दैन भनेको त।
भाग्यमानी भइस् मेरो भ्लगमा आइस। पछि त बुढो हुँदा नि हेर्न नि।
ए म यस्तो देख्छु भन्थ्यो होइन,
यसरी हामी थियौँ भनेर आइराख्यो अहिले पछि हेर्नुको लागि। अब 15 वर्षपछि हेर्दा त तिमीहरू आफै छक्क पर्छ।
यो मै हो र होइन होला भन्छ होइन।
फेरि म फर्किनु त अघिदेखि।
अब त्यसपछि कहाँ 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 थियो यस्तो विशेष
यहाँ बाटो चाहिँ हाम्रो दसैँ अहिले चाहिँ बोलाइसक्नु भएको छ हाम्रो यता मामाले माक्लुङबाट। सुरज तेरो गर्लफ्रेन्डलाई केही भन् यहाँबाट।
I love भन्नु
ल आयो केटो। सुनिले तेरो त थाहा भएकै कुरा हो, तैँले त अस्ति भनेको थिइस्।
तपाईँको को अरे?
भनिदिनु न
तपाईँको त
के भने First girl.
भन्नु।
को यसको अरे
साको साको
यसको छ कक्षाको टपर
के अरे
तेरो कक्षाको टपर
होइन,
सात कक्षाको
अनि
यसको छ कक्षा।
यीबाट आउँछ।
भन आयो त आयो।
ए ई अन्त यी त नि नेपाली अक्षर
टिपीबाट पढ्नु के छ
ए ए ए ए ए।
ई र होइन। यसको गर्लफ्रेन्ड केटी यीबाट आउँछ। सो अहिले चाहिँ हामी यहाँ बोकिरहेको छौँ। गल्यो अलिअलि होइन, यसलाई के गल्यो होइन,
मलाई एकछिन त यस्तो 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 भएर गएको नि म त यहाँनिर त
उकालो छ नि त बाटो। यहाँ यस्तो छ बेरोजगारी खेद्दैछ। यहाँ हामीले ओसारेको चाहिँ
लामो जत्रो तल्लो सरेको भने त्यो लामो
यता पनि छ है पानी खानु।
यो टाँस पनि
सो अब चाहिँ हामी यहाँ बल खेल्न जाँदैछौँ र आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।
मैले नयाँ यसपालि नस्पति खाएको छुइनँ एउटा।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं